नमो नमः। आज शुक्रबार लक्ष्मी मैया वैभव लक्ष्मी अष्टमहालक्ष्मीको पूजा सँगसँगै सबैलाई कल्याण र मङ्गल होस्। सदाझैँ नेपाली भानुभक्तीय रामायण यहाँहरू सामु एक दुई श्लोकहरू राख्ने अनुमति चाहन्छु। क्रोधै हो यमराज सर्वजनको वैतरणी भन्नु पनि, तृष्णा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषै बुझी कामधेनु सरीको सन्तुष्ट मनले रहो, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सौ। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही, कस्तै कोही होस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याउ भाइ, आमैले यही बात बुझिकन बिदा दिनु होस् हामीलाई। आमैले यही बात बुझिकन बिदा दिनु होस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाई, आँसु थाम्न कठिन भएर बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो तहाँ बिदा रामलाई, लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया, सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्, क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने गइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहो वर्षै त चौधैमा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय, 14 वर्ष बिताए जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन त सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरा सब कै छोड्दिन सेवा बनिन्। सीताका यति बात सुन्याएर खुसी भए साथै सीताजी लिया, ब्राह्मण खुसी सदा रहउन् भनी त्यहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तैँ गई लक्ष्मणजीले बिन्ती लाई, माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया, सीता लक्ष्मण साथमा लि रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थै जब सीता लक्ष्मण रामज्यू गया, यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीता रामकन दुःख यो हुन गयो कैकेयी दुष्टै भई, सीता आज कसरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै, रामलाई छोडी यहाँ कसरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी, सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। भगवान राम लक्ष्मण सीता मैयाको वनवासको यो विरहको यो नेपाली भानुभक्ति रामायणको गाथा घर घरमा छ। सबैको जय होस्, मङ्गल होस्। सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। सिया भनेको लक्ष्मीकै नाम हो सीता। शेष नारायण हुनुहुन्छ साक्षात् लक्ष्मणजी। यस्ता यस्ता दिव्य लीलाहरू लिएर धरतीमा आउनुभएको छ। हामी सबैलाई कल्याण गर्नुहोस्। यो कार्तिक महिनामा हामी चतुर्मासको समयमा जतिखेर रामायणकै हामी श्लोक अहिले सुन्दैछौँ, अरू कामहरू पनि गर्दैछौँ। नम्बर हाम्रो बायोमा छ 98 62 10 58233, 98 10 40 37 76, 98 15 37 50 42। त्यहाँ इमो, भाइबर, वाट्सएप पनि छ है, जोडिँदै जानुहोस्।